बागलुङको बडीगाड 3 सिसाखानीका सन्तराम सुनुवार वर्षौं भयो मृगौला र पेटको समस्याको कारण उनी थला परेका छन्। उपचार गर्न काठमाडौँदेखि भारतसम्म पुगे। पैसाको अभावको कारण सबैले मर्छ भनेर माया मारेका थिए सन्तरामलाई।
अनि माया त मार्दैन, मेरो हैछ भने निश्चय मेरो श्रीमान बाँच्छ भगवान भन्दै मैले रात दिन भगवानै पुकारेर मैले हुइको अब जे छ उही हेर्छु, जस्तो छ तस्तै बेहोर्छु, जस्तो अवस्था हुनुहुन्छ त्यही अवस्था हेर्दै बेहोर्दै बस्दै गरेँ। अब एक दुई सय दिएर इलाज हुन्छ र मरेछ अरे भन्ने खबर पनि अब मैले भन्दा अगाडि घरमा छोराछोरीले पनि पाएँ, निको हुन्न रे भन्ने पनि मैले भन्दा अगाडि छोराछोरीले पाएँ। तर मलाई मम्मी हार बाबा त हुनुहुन्न रे भनेर फोन पनि गरेँ।
गाउँभरि चन्दा उठाएर श्रीमतीले बचाउँदै आएकी छिन्। अहिले डोको नाम्लो बुनेर घर परिवार पाल्दै आएका सन्तराम अहिले बेचल्लीमा छन्। उपचार गर्नको लागि लाखौं लाग्छ, घरमा खाने खर्च छैन। गाउँमा मेलापातको काम गरेर श्रीमानको उपचार कसरी गर्ने? रुँदै हस्पिटलमा पैसा छैन भन्दै औषधि माग्दा धेरैचोटि रित्तो हात फर्किएर श्रीमानलाई झुटो बहाना गरेको कहानी हामीलाई सुनाउँछिन्।
त्यहाँ अहिले पैसा जति बेला आउँछ त्यति बेला बल्ल औषध लिन आउनु भन्दाखेरि अब पैसा नि छैन, गजुरी छ, निश्चय मेरो श्रीमान मर्ने त होला, बाँच्दैन होला, मलाई केहीले साथ दिएन भनेर म रुँदै हात पछि फर्काएर एउटा आँखामा एउटा पछि फर्काएर लेस दबाई भनेर भर्खर अब अलिअलि परान फेरि थियो। त्यहाँ मैले भन्थेँ कि अब एकछिनपछि बोलाउनु पर्छ सरले भनेर, जे टेन्सन मलाई छ बिमारले किन टेन्सन पारौँ भन्ने हुन्थ्यो मलाई। त्यहाँ एकछिनपछि बिजी हुनुहुन्छ अरे सर भनेर सुनाउँथ्यो। त्यहाँ त हुन्छ हुन्छ खाँदैछु के अरे भन्दै भन्नुहुन्थ्यो सर।
छोरा भर्खरै 10 कक्षामा पढ्छन्। छोरीले पढ्ने चाहना हुँदाहुँदै पढाइ छोडेर अर्कैको काम गर्छन्। श्रीमतीले अर्कैको मेलापातमा काम गरेर लिएको पैसाले उपचार गर्ने खर्च नपुगेपछि आज मिडियामा आउनु परेको छ। सबैले यो परिवारको लागि सानो सहयोग गरिदिनुहोला।
जस्तै भए पनि श्रीमान श्रीमती भएकोमा छोराछोरीको आधार, गाउँ छरछिमेकको आधार भनेको त फरक हुन्थ्यो निश्चय पनि भन्छु। त्यति गरी गरी बचाएको छु मेरो श्रीमानलाई। अझै पनि सकभर मेरो पोइको काखमा म मर्न परुँ सर, मेरो काखमा अनि मेरो छोराछोरीको काखमा, मेरो देवर जेठाजुको काखमा मलाई मर्न परोस्, मेरो श्रीमानको काखमा मर्न परोस्, मेरो काखमा उहाँलाई मर्न नपरोस्। मेरो बिचल्ची हुन्छ, मेरो छोराछोरीको जागिर केही पनि छैन, गर्न सक्ने उपाय आम्दानी केही पनि छैन। भोलि बिहान हेर्दै गर्ने मान्छे पनि हुन्नन्। एउटाले एकपट्टि चामल लिएर फालिदिएर पनि यत्र पाँच पाँच भन्न छोराछोरीलाई मैले केही गर्न सक्दैन, एउटा पोका तेल लिएर फालिदिएर पनि मैले केही गर्न सक्दैन सर।
नमस्कार, तपाईँको नाम?
मेरो नाम सन्तराम सुनार सर। हेर्नुहोस् सुनार हजुर।
सन्तराम सुनार। खासमा तपाईँलाई के भएको?
मलाई सर हेर्नुहोस्, मेरो अब ड्यामेजै भयो हेर्नुहोस्, एकदम दीर्घ रोगले एकदम छुवाउँदाखेरि मेरो 20-25 लाख रुपियाँ पैसा पुरा आफन्तीजन घर परिवार घरका अब ड्याँ बाछा सब बेचेर पनि हेर्नुहोस् मैले अब लापरवाह दबाई पानी गरेर पनि मैले अहिलेसम्म निको भन्न सकिनँ सर। म बहुत पीडित छु। म खेपको मलाई 1.5 लाख 2 लाख मलाई अब पैसा नभई भएको छ नि सर। यस औषधि किन्न मलाई ठुलो गाह्रो भएको छ सर। हेर्नुहोस्
खासमा के भएको तपाईँलाई?
मलाई सर पहिला भयो जन्डिट भयो सर। हेर्नुहोस् जन्डिट हुँदा हुँदै मलाई सर हेर्नुहोस् ठुलो भित्र अब पुरै ड्यामेज भयो हेर्नुहोस्, किडनी यिनी सबै अब ड्यामेज हुँदाखेरि म अब अस्पतालमा घुमेको घुमेको गर्दाखेरि लगभग अहिले सुरुबुरु हल्का फुल्का चलिराखेको छ, तर कलेजोलाई समस्या भयो सर। हेर्नुहोस् हजुर छ सर।
अहिले कलेजमा पनि समस्या छ होइन?
हेर्नुहोस्
हस्पिटलसम्म तपाईँले लिएर जानुभयो,
हजुर म गएको सर।
डाक्टरले के भनेको थियो?
लखनऊ गएँ, 1.5 महिना बसेँ, 6-7 लाख 50 हजार आइसी खर्च गरेँ। अनि किडनी ड्यामेज, कलेजो सुकेछ, फोक्सो डढेला भने डाक्टरले भन्यो, यो मान्छे बाँच्दैन भन्दै मैले पताइनँ। त्यही पनि इलाज गर्दा गर्दा दाइको काखमा लगेर गएको थिएँ। मैले गर्ने आदि गर्छु बहिनी, निको गराउँछु भन्नुभयो। इलाज गर्दा गर्दा त्यत्रो पैसा सकियो। पैसा सकिएपछि अब भैँसी बेचौँ बहिनी, सुन बेचौँ, अरू उपाय छैन भनेर लखनऊ दाइले भन्नुभयो। त्यहाँ त सुन पनि बेचेँ मैले, भएका आइसहरू सबै सकिए, निकै भएन। अझै पनि घरमा लिएर आएँ। घरमा लिएर आइसके पछाडि 3 दिन राखेँ, 1.5 महिनामा घरमा लिएर आएँ, 3 दिन राखेँ। 3 दिन राखेपछि फेरि सुन्ने डिकामुर हुनुभयो। त्यहाँ त एम्बुलेन्समा लगेर पोखरा पुऱ्याएँ। पोखरा काठमाडौँ लग्ने भनेको पैसा कमी थियो, जम्मा 1 लाख रुपियाँ थियो, त्यही पनि कारेको साथमा थिइनँ। त्यसपछि पोखरा पुऱ्याइसके पछाडि एकै महिना बसेँ, पोहोरको तिजमा म घरमा आइनँ, उहीँ पोखरै थिएँ।
हस्पिटलमा हुनुहुन्थ्यो त्यसमा
हजुर, हस्पिटलमै थिएँ पोखरा।
हस्पिटलमा
अनि घरमा आइनँ, घरमा छोराछोरी रुँदै बस्दै गरेँ। मैले छोराछोरी बाबा कस्तो छ जस्तो हुन्छ हामीलाई घरमा ल्याइदिनु मम्मी, बाबा केही कुछ भयो भने तपाईँ घरमा आउनु एक्लै गाह्रो हुन्छ भन्दै भने।
के भन्थे छोराछोरीले?
डाक्टरले लखनऊ पनि भन्यो किडनी ड्यामेज, कलेजो सुकेछ, डर लागेछ, अनि फोक्सो छैन, सुकेरै पात्रो छैन, खाना पचाउने आफ्नो अङ्गहरू ठिक छैन भने गाह्रो हुन्छ, यो मान्छेलाई इलाज नगर, किन खर्च गर्छस्, मर्छ बाँच्दैन भन्ने डाक्टरले भन्दाखेरि तैपनि सकिए खरानी सकिएला, मैले इलाज गरेरै छाएछु भनेर मैले अब चन्ना 10 रुपियाँ 5 रुपियाँ सन् आठमा पढ्ने छोरालाई छोरीलाई रुवाउँदै गाउँमा उठाएर मलाई पठाइदियो, छोराछोरी बाबालाई बचाऊँ भनेर अब पैसा झिकाएँ। 5000 छोराछोरी पठाउँदाखेरि पनि मलाई 5 करोड आए जस्तो लाग्यो। अहिले त्यत्तिको भएर पनि मेरो श्रीमान यसरी लौरो टेकेर हिँड्दाखेरि मलाई एकदम खुसी छु सर। तर काठमाडौँ के अरे पोखराको डाक्टरले भन्नुहुन्छ कि बाँचुन्जेलसम्म मेरो दबाई खाइस् भने मैले जस्तै जागिर गर्न सक्ने हुन्छस्, व्यक्तिको दबाई नखा, तेरो अब सबै ड्यामेजको कारणले गर्दाखेरि भर्खर अलिअलि रिकभरी हुन लाहा, बाहिरको दबाई नखा, बोरी अन्डा खा भन्छ। अनि उपाय आम्दानी केही छैन, गर्ने श्रीमान यस्तो, मैले कोदालो खन्ने जागिर पान्न, अब अरू केही गर्ने सिप छैन।
भनेपछि श्रीमानको माया मारिसक्नु भएको थियो एउटा चाहिँ हस्पिटलको कुरा सुन्दाखेरि त होइन?
हजुर हजुर, छोराछोरीले भन्थे अब बाबालाई निको हुन्न, त्यो हालको हुनुभयो मम्मी, जसरी तसरी घर लिएर आउनु, तपाईँ एक्लै घरमा आउन मुस्किल हुन्छ, घर ल्याइदिनु भयो भने हाम्रो काखमा जे हुनुहुन्छ बाबा जस्तो हुनुहुन्छ हामीले बिहोरौँला भन्दाखेरि पनि म घोप्टो परेर रुँदै केही भएन बाबा ठिकै हुनुहुन्छ, टेन्सन नगर भनेर भैँसीलाई घाँस काट, बाख्रालाई चरन गर। अब अस्ति 50,000 काटेर पठाएँ जेठाजुसित इलाज गर्न, फेरि पनि कस्तो छ के छ भनेको, अब फेरि 24 गते गइसक्यो, औषधि लिन आऊ भन्दै डाक्टरले एक महिनामा चेक पनि गर्ने, आफ्नो रिकभरी कस्तो हुन्छ भन्दाखेरि अब 24 गते गइसक्यो, अब अर्को 24 गते आउनु लागिसक्यो, पैसा छैन, औषधि पनि छैन सर।
दबाई खाली छ, दबाई बोका खाली छ हेर्नुहोस्।
ए भनेपछि जस्तै अहिले त्यही औषधि चलाउँदाखेरि अहिले यो अवस्थामा आउनु भएको छ होइन, तर अब कन्टिन्यू औषधि चलाउन नसक्दाखेरि फेरि उही अवस्था आउने हो कि भन्ने डर छ।
हजुर,
हजुर हजुर
फेरि उही हो सर, औषधि सकिएछ, औषधि सकिसकेपछि फेरि अवस्था उही, अब ती पेट फुल्लिन लागिसकेछ, हात खुट्टा फुल्लिन लागिसकेछ, औषधि नखाए फेरि अवस्था उही हुने हो। फेरि बोरी भयो भने महिला सख्त हुने होला, भनेको ठाउँमा पैसा मिल्दैन, ऋण काट्ने ठाउँ छैन। यति अब मेरो आवाज सुन्ने दाजुभाइ दिदीबहिनीले हिंसा हेला नगरेर सहयोग गर्न सक्नुहुन्छ भने ठिकै छ। सन्तराम सुनार बाँचोस्, देवकुमारीले यस्तो आवाज पठाएछ भनेर सहयोग गरिदिनु भए धेरै धेरै धन्यवाद दिनेछु मैले।
अनि दाइ कतिको गाह्रो हुँदो रहेछ आफू कमाउने मान्छे यसरी बिस्तारामा सुत्दाखेरि, आज परिवारको भोलि केही भइहाल्यो भने परिवार कति बिचल्ली होलान् भन्ने त साह्रै गाह्रो हुन्छ नि होइन?
हजुर हजुर, टेढै गाह्रो हुँदो रहेछ सर। हजुर हजुर हजुर, गाह्रो हुन्छ सर, एकदम गाह्रो हुन्छ। हेर्नुहोस्, केटाकेटीलाई जुटाउने गाह्रो हुन्छ, पढ्छन् हेर्नु, तिनले पैसा माग्छन्, कापी डट पेन ले भन्छन्, अब खाना अब मिठो ले भन्छन्, आफू अब सुतेको सुते केही गर्न नसक्ने गर्दा परिवारलाई बडा दुःख हुने रहेछ सर। हेर्नुहोस्, मैले सर पहिला पहिला हेर्नुहोस् यस्तै अब गाउँमा कृषि गर्ने, चुया चित्रो गर्ने, ज्यान पाल्ने, बच्चाहरूलाई पढाउने राम्रै काम गरेको थिएँ, ज्यान पाल्न गर्थेँ सर।
के काम गर्नुहुन्छ तपाईँले?
जब यो रोगले छोपेपछि मैले केही गर्न सकिनँ सर। हेर्नुहोस्, हिँड्न सक्दिनँ, केही कामै गर्न सक्दिनँ। हेर्नुहोस्, एकदम समस्या छ सर। हेर्नुहोस्, मलाई एकदम औषधि पानी पुर्याउनै गाह्रो छ सर। हेर्नुहोस् मलाई, हेर्नुहोस्
अनि श्रीमान बिरामी भएर हस्पिटलमा भर्ना हुने र सँगै तपाईँ सहयोग माग्न त्यो चिरपटो बोकेर गाउँमा हिँड्दाखेरि साह्रै मन दुख्छ होला नि होइन? अब कसैले त केही नमिठो वचन पनि बोल्थ्यो होला, केही भोग्नुभयो तपाईँहरूले?
कति कति पीडित भयो सर। हेर्नुहोस्। हजुर हजुर,
भन्दा नि हामीले 2-4 रुपियाँ सहयोग गरेर बाँच चलेर बाँच्नु जस्तो अवस्था छैन, बाँच्दैन होला, के को सहयोग गर्ने भन्ने दिदीबहिनी पनि म त हिँड्न छोरा, म त बाबासितै अब अस्पतालमै भएँ, रात दिन अब उहाँलाई हेर्ने, उहाँ अब कहिले कस्तो कहिले कस्तो हुने, अब त्यही पनि माया त मार्दैन, मेरो हैछ भने चाहिँ मेरो श्रीमान बाँच्छ भगवान भन्दै मैले रात दिन भगवानै पुकारेर मैले हुइको अब जे छ उही हेर्छु, जस्तो छ तस्तै बेहोर्छु, जस्तो अवस्था हुनुहुन्छ त्यही अवस्था हेर्दै बेहोर्दै बस्दै गरेँ। अब एक दुई सय दिएर इलाज हुन्छ र मरेछ अरे भन्ने खबर पनि अब मैले भन्दा अगाडि घरमा छोराछोरीले पनि पाएँ, निको हुन्न रे भन्ने पनि मैले भन्दा अगाडि छोराछोरीले पाएँ। तर मलाई मम्मी हार बाबा त हुनुहुन्न रे भनेर फोन पनि गरेँ।
त्यहाँ त कसले भन्नु बाबु ल बाबासित बोल त भन्दाखेरि बोल्नुहोस् त भन्दा बोल्न सक्दिनँ भन्दै जिउरो लठार्नु भयो।
त्यस्तोसम्म भने है।
छोराछोरीलाई बाबालाई लिएर घर आन्छु भन्, मलाई घर लग्थे, छोराछोरी काखमा म बाँचुला, बाँचेँ नभए म बाँच्दिनँ, म मर्छु भनी भनेर भन्नुभयो श्रीमानले। अनि मैले होइन बाँचेको लेख्न रहेछ भने, जुरे रहेछ भने छोराछोरी काखमा बस्न बाँचेर बस्न जुरे रहेछ भने बचाएरै लग्ने हो भन्ने प्रयासले जेठाजु लिएर मैले जसरी तसरी भए पनि अब औषधिकै भरमा, औषधिभन्दा पैसाभन्दा ठुलो औषधि भयो, औषधिभन्दा ठुलो पैसा भयो, पैसैले होइन सर बचाउने भन्ने। अब अहिले पैसा नहुँदाखेरि अब आज आज भोलि भोलि फेरि बिमार त्यस्तै फर्किने कि भन्ने भएछ, मलाई डर लागेछ एकदम। भनाइ र गराइमा त मैले बेहोरेको यस्तो के बेहोरेँ भन्ने मलाई चाहिँ बेहोरेकोलाई मान्छेलाई थाहा रहेछ हेर्नु, तर कुरा काट्नेले त कसैले थैबरान भने होला, कसैले बल्ल खाछन् भने होला, कसैले नबाँचोस् भने होला, भन्ने मान्छे भयो होला, कसैले बाँचेर घरमा बसी भन्ने मान्छे भयो होला। तर सबै कुरा त के न भन्नु, भएको मन भएको दिदीबहिनी दाजुभाइले सबैले सहयोग गरेर चन्नै उठाएर बचाएको श्रीमानलाई भएको सबै सकेर अब चन्ना उठाउन अलिकति हात खुट्टा चल्दैछ, हिँड्दै हुनुहुन्छ, त्यस्तो त मलाई नपरोस्। तैपनि साथमा दुई चार पैसा नआउँदाखेरि, दुई चार पैसा भन्दाखेरि पनि 70-80 हजार नभइकन महिनावारी मलाई त्यति त्यति चाहिएको छ, डक्टरले बोलाउँदा मलाई समयमा जानै परेछ, तर त्यति पैसा मसित नहुँदाखेरि एकदम मनमा भिबिरको घाँस काट्छु दाउरा काट्छु भनेर भएन, फल्ने रहेनछ, बेचबिखन गर्ने केही पनि छैन। अनि घरको समस्याले गर्दाखेरि कमाइ धमाइ गर्ने छोरा साना छन्, छोरी साना छन्, समस्या ठुलो पर्छ सर मलाई हेर्नु।
हस्पिटलले यो औषधि लिए भनेर चाहिँ मेडिकलमा पठाउँदाखेरि आफूसँग पैसा नहुँदा के गरेर चाहिँ औषध लिएर आउनुहुन्थ्यो?
के गर्ने सर, अस्पतालमा अब डक्टरले यो दबाई लिनु त दिदी जानु भनेर मलाई पर्ची लेखेर दिन्थ्यो। अनि म डक्टरसँग गएर सर यस्तो यस्तो दबाई दिनु त पर्ची ल्याउनु भन्दाखेरि पैसा लिनुभएको छ भन्दै डक्टरले भन्ने, नै पैसा ल्याएन आउँदैछ भन्दाखेरि त्यहाँ अहिले पैसा जति बेला आउँछ त्यति बेला बल्ल औषध लिन आउनु भन्दाखेरि अब पैसा नि छैन, गजुरी छ, निश्चय मेरो श्रीमान मर्ने त होला, बाँच्दैन होला, मलाई केहीले साथ दिएन भनेर म रुँदै हात पछि फर्काएर एउटा आँखामा एउटा पछि फर्काएर लेस दबाई भनेर भर्खर अब अलिअलि परान फेरि थियो। त्यहाँबाट मैले भन्थेँ कि अब एकछिनपछि बोलाउनु भएको छ सरले भनेर, जे टेन्सन मलाई छ बिमारले किन टेन्सन पारौँ भन्ने हुन्थ्यो मलाई। त्यहाँबाट एकछिनपछि बिजी हुनुहुन्छ अरे सर भनेर सुनाउँथ्यो। त्यहाँ त हुन्छ हुन्छ खाँदैछु के अरे भन्दै भन्नुहुन्थ्यो सर।
त्यो अवस्थामा त साह्रै गाह्रो हुन्छ होला है, यसरी दुःख लुकाउँदाखेरि, आफ्नो समस्या लुकाउँदाखेरि।
कति कति सर
हजुर, कति रोएँ कति रोएँ म त। अब भर्खर यतिको आफ्नो अगाडि आफ्नो काखमा छोराछोरीको माझमा गाउँमा दाजुभाइ दिदीबहिनीको काखमा भित्र बाहिर वारिपारि गर्न सक्नुभएको छ, मलाई कति सजिलो भएको छ, कति राम्रो भएको छ। जति बेला पनि भोक लाग्दा चा खान मन लाग्दा चा गराउन भन्नुहुन्छ, अनि खाना खान पाएको भन्नुहुन्छ, कति सजिलो भएको छ। तिनी मुरमा तिनी अवस्थामा केही कुछ भइदिए भए सर आफ्नो भर्खर यो छोरीले यत्तिको राख्न नि कति गाह्रो हुन्थ्यो हेर्नु। जस्तै भए पनि श्रीमान श्रीमती भएकोमा छोराछोरीको आधार गाउँ छरछिमेकको आधार भनेको त फरक हुन्थ्यो निश्चय पनि भन्छु। त्यति गरी गरी बचाएको छु मेरो श्रीमानलाई। अझै पनि सकभर मेरो पोइको काखमा म मर्न परोस् सर, मेरो काखमा अनि मेरो छोराछोरीको काखमा, मेरो देवर जेठाजुको काखमा मलाई मर्न परोस्, मेरो श्रीमानको काखमा मर्न परोस्, मेरो काखमा उहाँलाई मर्न नपरोस्। मेरो बिचल्ची हुन्छ, मेरो छोराछोरीको जागिर केही पनि छैन, गर्न सक्ने उपाय आम्दानी केही पनि छैन। भोलि बिहान हेर्दै गर्ने मान्छे पनि हुन्नन्। एउटाले एकपट्टि चामल लिएर फालिदिएर पनि यत्र पाँच भन्न छोराछोरीलाई मैले केही गर्न सक्दैन, एउटा पोका तेल लिएर फालिदिएर पनि मैले केही गर्न सक्दैन सर। कमाइ चाहिँ नगर्दै पनि मेरो काखमा यसरी थारो सिर्ली बोकिदिएर हेरिदिएको मलाई एकदम खुसी राम्रो लागेको छ सर हेर्नु।
कहिलेकाहीँ त अब श्रीमान कमाउने नभएपछि त घरमा खाने खर्च पनि गाह्रो हुन्छ होला नि है।
हजुर, कति त्यो त सर कति गाह्रो छ।
गाह्रो हुन्छ सर, गाह्रो
कहिलेकाहीँ आफै भन्नुहुन्छ मासु मस्याङ खानपान पनि थियो भन्नुहुन्छ, पैसा नभए हामी जब गरिबको त्यस्तै हो, कमाइ धमाइ छैन। कहिलेकाहीँ अब अन्धसन्ध यसो के खान अन्ध खान पाएँ भन्नुहुन्छ। आफै छोराछोरी स्कुल जाने बेला जेठो छोराले ल्याउन मम्मी 50-100 रुपियाँ भन्छ, अब साथमा छैन, हाम्रो दुःख कुरा लुकाएर लुक्दैन, साथमा छैन, आज भोलि मलाई पैसा नमाग बाबु, 4 दिन नमाग भन्छु। अनि के गर्ने, खालि माग्छु छैन भन्नुहुन्छ, खालि माग्छु छैन भन्नुहुन्छ भन्छ। मैले के गर्नु त बाबु, बाबाले यसो यसो गर्नुहुन्थ्यो, अब पैसा अब आफै खेलाने सोध्नुहुन्थ्यो। अहिले अब के गर्नु, मैले घाँस काटेर सोत्तर काटेर यिनी बाख्रालाई चराएर पैसा फल्ने रहन्छ। कहीँ अब जाम पनि कमाइ जागिर पाइन्न, के गरौँ बाबुलाई टेन्सन नपारे, बिमारी मान्छे फेरि त्यस्तै हुनुहुन्छ होला भन्छु। अनि म गएँ भन्दै जान्छ छोरा सर, त्यस्तै छ।
के भन्न चाहनुहुन्छ भिडियो हेरेर बस्ने दर्शकहरूलाई, जसले तपाईँको यो तपाईँको अवस्था हेरेर सहयोग गर्न चाहने दर्शकलाई के भन्न चाहनुहुन्छ?
होइन खानासाना त बरु अब खाना रासन पानीको लागि त जे जसो भए पनि मैले जनतन ऋण कारेर नमिले पनि कतै कतै कसो कसो गरौँला। अनि सहयोग गर्न चाहने महानुभावहरूलाई मेरो श्रीमानको औषधिको लागि मात्रै भए पनि बाँचोस्, राम्रो भएछ त्यस्तो मान्छे भन्ने सकभर तिनी बिमार भएको बेलामा तिनी फोटो हेर्नुभयो होला, देख्नुभयो होला, त्यस्तो मान्छेहरूले यस्तो भएर रहेछ भनेर हुन्छ ठिकै छ, 200-400 भए पनि 100-200 भए पनि सहयोग गरेर त्यसले औषधि खाओस्, अझै पनि त्यसको परिवारको काखमा जान छोराछोरी काखमा बाँचोस्, त्यसलाई राम्रो जाति होस्, जस्तो कि उसको श्रीमतीले यस्तो यस्तो भयो होस् भनेर हामीलाई सुनाएको यो अर्थ अनुसार उसको छोराछोरीको काखमा अझै पनि बाँचोस्, राम्रो होस्, त्यसलाई नियमित औषधि खानुपर्ने रहेछ। जसो तसो हामीले 200-400 भए नि 100-200 भए नि उठाएर पुऱ्याऊँ औषधिको पैसा, एक महिना खानेमा 2-4 महिना हाम्रो पैसाले औषधि खाएर उसको परिवारको काखमा राम्रो जाति होस् भनेर धेरै अब सोच्दैছি। त्यही छ सर, राम्रो मलाई हेर्छु।
के भन्न चाहनुहुन्छ तपाईँको आफन्तजन इष्टमित्रहरूलाई, जो चाहिँ भिडियो हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले त मेरो अब नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले भन्छु, मलाई सहयोग गरेका दिदीबहिनी दाजुभाइलाई धेरै एकदम मैले प्रगतिको कामना दिन्छु। म पीडित मान्छेलाई यसरी मलाई उत्थान गरेको उहाँहरूलाई मैले धेरै धेरै सम्झिराखेको छु। म एकदम उहाँहरूलाई मैले बताउने कुरा बताइसकेको छु सर। हेर्नुहोस्।
दर्शकवृन्द, तपाईँ यो भिडियो हेर्नुभयो, यो परिवारको बिचल्ली तपाईँ देखिरहनु भएको छ। एउटा घरको खम्बा नै ढलेपछि परिवारमा कस्तो खालको बिचल्ली हुन्छ भन्ने धेरैले त महसुस गरिसक्नु भएको छ होला। यदि तपाईँ गरिरहनु भएको छैन भने तपाईँ देखिरहनु भएको छ भिडियो। हिजो कमाएर परिवार पालिरहेको मान्छे आफू नै बिस्तारामा सुतेपछि परिवारमा के बितेको छ होला, तपाईँ एकचोटि कल्पना गर्नुहोस् त। त्यसैले भोलि आफूलाई के पर्छ थाहा हुँदैन। तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने आज यो दाईलाई सहयोग गर्नुहोस्। भोलि यी दाईका छोराछोरी र दाईले नै भोलि तपाईँलाई सहयोग गर्ने दिन आउँछ। त्यसैले आजै यो दाईको लागि सकेको सहयोग गरिदिनु होला भन्दै क्यामेरामा साथ दिने साथी कृष्णलाई धेरै धेरै धन्यवाद दिँदै म दीपक नेपाली हजुर लिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।